सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। अनि यस बिहानी आज तपाईँको सामु फेरि फेसबुकमा लाइभ आएको छु। अनि किन लाइभ आएको भन्दा चाहिँ तपाईँलाई परमेश्वरको जीवित वचनबाट केही कुराहरू आशिषमय बनाउनलाई म कोसिस गर्नेछु। र साथसाथैमा परमेश्वरले मेरो जीवनमा कस्तो गवाई बनाइदिनु भएको थियो भन्ने कुराको पनि म तपाईँलाई जानकार गराउन चाहन्छु। अनि तपाईँलाई मैले बेला बेलामा आएर प्रस्थानको पुस्तकको लाइभ गरिरहेको थिएँ प्रियहरू। अनि तपाईँले त्यहाँनिर थाहा गर्न सक्नुहुन्छ परमेश्वरले इस्राएली जातिलाई कति धेरै प्रेम गर्नुहुन्थ्यो। अनि आज तपाईँ र म जस्तो पापीको निम्ति उहाँले कति धेरै प्रेम गर्नुभयो। अनि इस्राएलीले त्यो समयमा भनेको थियो प्रियहरू, 400 वर्षको दासत्वमा साँच्चै नै परमेश्वरले त हामीलाई बिर्सिसक्नुभयो, साँच्चै नै परमेश्वरले त अब हामीलाई सम्झनु भएको छैन। तर तपाईँलाई मैले प्रस्थान 2 अध्यायको 23 देखि 25 पदमा देखाइरहेको थिएँ कि दुईवटा कुरा, परमेश्वरले त्यहाँनिर एउटा सुस्केरा सुन्नुभयो भन्ने कुरा थियो, अनि अर्को उहाँले त्यहाँमाथि नजर राख्नुभयो भन्ने कुरा थियो, अनि अर्को उहाँमाथि त्यहाँनिर परमेश्वरले उहाँले सम्झाउनु भयो भन्ने कुरा थियो। अनि यो तीनवटा कुराले देख्दछ कि परमेश्वरले तपाईँ र मलाई जुनै अवस्थामा पनि कहिले पनि छोड्नुहुन्न, अनि तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न। तर हाम्रो आफ्नै बानी व्यवहारले अनि हाम्रो आफ्नै चरित्रको कारणले गर्दा चाहिँ हामी परमेश्वरमा चाहिँ हामी के गर्छौँ, हामी आफै टाढा भएर जान्छौँ। अनि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु जतिले तपाईँले मैले युट्युबमा राखेको के आज हामी ख्रीष्ट जस्ता भएका छौँ भन्ने विषयलाई लिएर यूहन्ना 8 अध्यायको एउटा व्यभिचारिणी नारीको ख्रीष्ट येशूले कसरी उद्धार गर्नुभयो भन्ने कुराको वचन मैले बाँड्ने मौका पाएको थिएँ। परमेश्वरले मैले त्यो वचन बाँड्नलाई आग्रह गर्नुभएको थियो, मैले बाँडेको थिएँ। प्रियहरू, तपाईँहरूले त्यो वचन एकदम सुनिदिनु भएको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। जसले तपाईँहरूले सुन्नुभएको छैन, तपाईँहरूले युट्युबमा गएर रवि श्रेष्ठ मिसन च्यानलमा गएर खोज्न सक्नुहुन्छ अनि तपाईँले त्यहाँनिर सुन्नुहोस् भनेर म तपाईँलाई आग्रह गर्न चाहन्छु। किनभने तपाईँले त्यो जब त्यो वचन तपाईँले सुन्नुहुन्छ, सुरुमा प्रार्थना गरेर सुन्नुहोस्, अनि तपाईँको जीवनमा परमेश्वर तपाईँलाई धेरै तपाईँको गल्तीहरू देखाउनुहुनेछ, तपाईँले गर्नुभएको परमेश्वरको विरुद्धको अपराधहरू, अधर्महरू तपाईँलाई देखाउनुहुनेछ, अनि तपाईँले पश्चाताप गर्न सक्नुहुनेछ, अनि तपाईँ ख्रीष्टमा अघि बढ्न सक्नुहुनेछ, अनि तपाईँ ख्रीष्टको आत्मिक हिँडाइमा पहिलाको भन्दा झन् फुर्तिलो अनि स्फूर्तिको साथ अनि परमेश्वरको आत्माले तपाईँलाई त्यहाँनिर डोराउनेछ भनेर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अनि तपाईँले त्यो युट्युबमा अझ हामी धेरै परमेश्वरको वचनहरू राखेका छौँ जसबाट तपाईँहरू धेरै आशिषित हुन सक्नुहुन्छ। तपाईँहरू निराश भएको बेलामा, तपाईँहरू एक्लै भएको बेलामा परमप्रभु परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। अनि त्यो वचनहरू मैले राखिदिएको छु ताकि तपाईँलाई आशिष पाएको होस्। अनि विशेष गरी आज हामी प्रस्थान 4 अध्यायमा तपाईँलाई म के कुराहरू बताउने छु। अनि प्रस्थान 4 अध्यायमा परमप्रभु परमेश्वर त्यो 3 अध्यायमा त्यो मोशासँग बोलिसक्नु भएको छ। कहाँ बोलिसक्नु भएको छ भने मिडियम भन्ने ठाउँबाट बोल्न सुरु गर्नु भइसकेको छ। अनि उहाँले विशेष गरी त्यो मोशाले चाहिँ आफ्नो ससुरो इत्रोको भेडा बाख्रा चराउने समयमा चाहिँ परमप्रभु परमेश्वर चाहिँ त्यहाँनिर चाहिँ मोशालाई बोलाउट गरिसकेको हामी देख्न सक्छौँ। अनि मोशालाई भनेको छ कि तैँले चाहिँ अब जा, त फारो कहाँ जा, अनि परमप्रभु परमेश्वरले भन्नुभएको छ म हुँ जो म नै हुँ भन्ने चाहिँ मलाई बोल्न पठाएको हुँ भनेर भन्। अनि तैँले त्यहाँ धर्मगुरुहरूसँग जा, धर्मगुरुहरूले मेरो कुरा सुन्नेछ, अनि तैँले धर्मगुरुलाई भन्, धर्मगुरुहरूले गएर चाहिँ फारो कहाँ गएर त्यो कुराहरू भन्नेछ भन्दाखेरि मोशाले चाहिँ 4 अध्यायको 10 पदमा गएर त्यो परमेश्वरको विरुद्ध चाहिँ एउटा झुट बोलेको हामी देख्न सक्छौँ। किन होला त प्रियहरू? अनि तपाईँलाई म बताउन चाहन्छु, प्रस्थान 4 अध्यायको 10 पदमा गएर मोशाले त्यहाँनिर गएर परमेश्वरको विरुद्ध ठुलो झुट बोलेको छ। उसले भन्दछ प्रस्थान 4 अध्यायको 10 पदमा, त्यसपछि मोशाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। अनि प्रियहरू, हामी यहाँ देख्न सक्दछौँ मोशाले चाहिँ परमेश्वरको विरुद्ध चाहिँ झुट बोलेको हामी देख्न सक्दछौँ। तपाईँलाई 4 अध्यायको बारेमा हल्का बताउन मन लाग्यो। अनि 4 अध्यायमा चाहिँ के के घटना घटेको थियो अनि त्यहाँ चाहिँ के भइरहेको थियो भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि 4 अध्यायमा तपाईँले प्रस्थानको 4 अध्यायमा आएर हेर्नुहुन्छ भने परमेश्वरले चाहिँ मोशालाई चाहिँ एउटा शक्ति प्रदर्शन गर्नलाई परमेश्वरले त्यहाँ राख्नुभएको थियो। परमेश्वरले आफ्नो शक्ति चाहिँ मोशाद्वारा प्रकट गर्न चाहनुहुन्थ्यो कि इस्राएलीहरूले पनि जानुन् अनि साथसाथै मिश्रीहरूले पनि जानुन् कि परमप्रभु परमेश्वर चाहिँ मिश्रमा त्यो झुटो देवी देवताहरूभन्दा पनि शक्तिशाली हुनुहुन्छ भन्ने कुराहरू परमेश्वरले आफ्ना मानिसले साथसाथै मिश्रीले पनि जानेको होस् भन्ने कुराहरू परमेश्वर चाहनुहुन्थ्यो।
अनि परमेश्वरले आफ्नो शक्ति चाहिँ मोसाद्वारा तीन तरिकाले प्रदर्शन गर्नुहुन्छ। पहिलोमा सर्पद्वारा, त्यो मोसाले बोकेको लट्ठीलाई त्यस परमेश्वरले सर्प बनाइदिनुहुन्छ। पछि गएर मोसाले त्यो सर्प देखेर भागेको हामी थाहा गर्न सक्दछौँ। अनि तपाईँले त्यो चाहिँ 4 अध्यायको 1 देखि 5 परमेश्वरले एउटा सर्पद्वारा त्यहाँनिर आफ्नो शक्ति प्रदर्शन गरेको हामी देख्न सक्छौँ भने दोस्रोमा चाहिँ कुष्ठ रोगहरू पठाएर, छालाको रोगहरू पठाएर 4 अध्यायको 6 देखि 7 हामी त्यो कुरा थाहा गर्न सक्छौँ। अनि त्यसपछि परमेश्वरले आफ्नो अनि अर्को अन्तिम कार्य चाहिँ कहाँ गर्नुभएको छ भने नील नदीलाई चाहिँ पानीलाई चाहिँ रगतमा परिणत गराइदिनु भएको छ। अनि विशेष गरी म तपाईँलाई भन्न चाहन्छु, नील नदीलाई चाहिँ परमेश्वरले रगतमा किन पानीलाई चाहिँ रगतमा परिणत गर्नुभयो भने प्रियहरू, परमेश्वर चाहनुहुन्थ्यो कि त्यो मिश्रीहरू, त्यो जुन त्यहाँनिरको जुन त्यो मिश्री जातिहरू थियो, मिश्रीहरू के थियो भने उनीहरूले झुटा देवी देवताको आराधना गर्दथ्यो प्रियहरू। उनीहरूले सूर्यलाई आराधना गर्थ्यो, उनीहरूले विभिन्न मठ मन्दिरको आराधना गर्थ्यो, उनीहरूले ढुङ्गा मूर्ति सबैलाई आराधना गर्थ्यो। अनि परमेश्वरले चाहनुहुन्थ्यो कि उनीहरूले पुजेको त्यो झुटो देवी देवता भन्दा पनि हाम्रा परमेश्वर, हाम्रा सृष्टिकर्ता परमेश्वर चाहिँ महान हुनुहुन्छ भन्ने कुरा परमेश्वरले त्यहाँनिर देखाएको हामी थाहा गर्न सक्छौँ। त्यस कारणले गर्दा परमेश्वरले त्यो नील नदीलाई त्यो पानीलाई त्यो रगतमा परिणत गर्नुभएको कुराहरू हो भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। अनि हामी थाहा गर्न सक्दछौँ आज परमेश्वरले तपाईँ र मलाई बोलावट गर्दछ भने नै प्रियहरू, हामीले कतिचोटि मोसाले झैँ इन्कार गर्यो भने परमेश्वरले आज तपाईँ र मेरो बोलावटलाई चाहिँ अरू कसैलाई दिन सक्नुहुन्छ। तपाईँ र मैले गर्नुपर्ने कार्य चाहिँ आज परमेश्वरले अरू कसैकोलाई एक्सचेन्ज गरिदिनुहुन्छ, सत्तापल्टा गरिदिनुहुन्छ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। यहाँ मोसाले परमप्रभु परमेश्वरलाई झुट बोलेको छ। अनि पछि परमेश्वरले चाहिँ कुरा अनि त्यहाँ भन्नुभएको छ कि परमेश्वरले चाहनुभएको मोसालाई मार्न सक्नुहुन्थ्यो, तर परमेश्वरले मोसालाई मार्नु भएन, तर उहाँले रिस मात्रै गर्नुभयो। अनि भन्नुभएको छ कि तेरो दाजु हारुनलाई म अब चलाउने छु, म तँसँग बोल्नेछु, तैँले हारुनलाई भन्, अनि हारुनले चाहिँ त्यो फारोको निम्ति बोलिदिनेछ, त्यो जातिहरूको निम्ति बोलिदिनेछ भनेर त्यहाँनिर परमेश्वरले सान्त्वना दिनुभएको, उत्साह र हौसला दिनुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि प्रस्थान 4 अध्यायको 10 पदमा आएर हेर्छौँ भने प्रियहरू, हामी देख्न सक्छौँ कि मोसाले परमप्रभु परमेश्वरसँग झुट बोलेको थियो। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ अनि म तपाईँलाई यहाँ केही कुराहरू देखाउन चाहन्छु। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ जसरी हामी प्रस्थान 4 अध्यायमा आएका छौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरले हामीलाई सिकाउनुहोस्, तपाईँ परमेश्वरले हामीलाई तपाईँ चाहिँ बनाउनुहोस् भन्ने तपाईँ प्रार्थना छौँ। सुरुदेखि अन्तसम्म तपाईँसँग राखिदिनुहोस्। सबै बिन्ती नै आशिष क्रिस्ट येशू तपाईँको नाममा, आमेन। अनि प्रियहरू, मैले तपाईँलाई यहाँ बताइरहेको छु प्रस्थान 4 अध्यायको 10 पदमा मोसाले कसरी परमप्रभुको विरुद्धमा झुट बोल्यो, उसले परमेश्वरलाई झुक्काउने कोसिस गर्यो भन्दा तपाईँलाई थाहा छ कि मोसालाई कसले उद्धार गरेको थियो? मोसालाई फारोको छोरीले उद्धार गरेको थियो। भनेको मतलब फारोको छोरी भनेको राजाको छोरी। अनि मोसाले एकदम उचित शिक्षा हासिल गरेको थियो, उसको दिमाग एकदम छिटो छरितो थियो, उसले सबैभन्दा बढी त्यस बेलाको समयमा उसले अध्ययन गर्ने मौका पाएको थियो। ऊ एकदम दक्ष, ऊ एकदम सिपालु, ऊ एकदम ट्यालेन्ट व्यक्ति थियो। तर उसले परमेश्वरको विरुद्ध यहाँनिर झुट बोलेको छ। उसले के भन्दछ पहिलोमा, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, पहिलो झुट। न त अघि म सिपालु थिएँ, दोस्रो झुट। न अहिले तपाईँ बोल्नुभएपछि म सिपालु भएको छु, तेस्रो झुट। किनकि म बोल्नमा जिब्रो चलाउनमा ढिलो छु, चौथो झुट। अनि चार चारवटा झुट बोलेको हामी देख्न सक्दछौँ मोसाले प्रियहरू। अनि मोसाले किन परमप्रभुको विरुद्ध झुट बोलेको हो भन्दाखेरि प्रियहरू, जम्मा दुईवटा कारण छ। तपाईँले यो कारण सुन्नुभयो भने तपाईँ आफै एकछिन त छक्क पर्नुहुन्छ प्रियहरू। मैले पनि यो कारणहरू पत्ता लगाउन सकेको थिइनँ। जब मैले अध्ययन गर्दै गएँ, मैले जब डिपली स्टडी गर्दै गएँ, मैले गहिरो तरिकाले अध्ययन गर्दै गएँ, अनि मैले यहाँ दुईवटा कारण भेटाएँ। मोसाले परमप्रभु विरुद्ध किन झुट बोलेको भन्दा पहिला ऊ चाहन्थ्यो कि उसले चाहिँ आफ्नो जीवन, आफ्नो जुन शारीरिक शरीर चाहिँ खतरामा नपरेको होस् अनि फारोले उसलाई नमारेको होस् भनेर उसले परमप्रभु विरुद्ध झुट बोल्यो, पहिलो नम्बर। दोस्रो नम्बरमा उसले के गर्यो भने, दोस्रो नम्बरमा उसले परमेश्वरले दिनुभएको जिम्मेवारी, दायित्व चाहिँ उसलाई हलुका होस् भनेर उसले झुट बोलेको हामी देख्न सक्दछौँ। यो सबै कुरा परमेश्वर जान्नुहुन्थ्यो। अनि परमेश्वरले मोसालाई हप्काउँदै हुनुहुन्छ प्रियहरू, अनि मोसालाई उत्साह दिनुहुन्छ। अनि परमेश्वरले मोसालाई त्यहाँनिर एउटा इन्करेज गरेको, जोस दिएको हामी देख्न सक्छौँ। 11 पददेखि तलतिर हेर्नुहुन्छ भने परमेश्वरले त्यहाँ भन्नुभएको छ, परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? अनि परमप्रभु परमेश्वरले यहाँ मोशालाई भन्दै हुनुहुन्छ, तेरो मुख कसले बनायो? तँलाई लाटो वा बहिरो कसले बनाउन सक्छ? तँलाई देख्ने वा अन्धो कसले बनाउन सक्छ? के म परमप्रभुले होइन र भनेर परमेश्वरले त्यहाँ मोशालाई प्रश्न सोधेको हामी देख्न सक्छौँ प्रियहरू। अब परमेश्वरले मोशालाई के भन्नुहुन्छ 12 पदमा, अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नु पर्ने हो सो सिकाउने छु। आमेन। परमेश्वरको महिमा भएको होस्। अनि आज तपाईँ र मलाई परमेश्वरले यस बिहानी तपाईँलाई मलाई परमेश्वरले आफ्नो प्रतिज्ञा दिनुभएको छ प्रियहरू। तपाईँ र मलाई परमेश्वरले चाहिँ पहिला जानलाई अनुरोध गर्नुभएको छ पहिलामा, अनि दोस्रोमा चाहिँ हामीलाई बोल्नलाई सहायता गर्नुहुन्छ। आज हामीले परमेश्वरको बारेमा के बोल्न पर्ने हो, परमेश्वरको वचन कसरी बोल्न पर्ने हो, परमेश्वरले भन्नुको कुराहरू कसरी हामीले सिकाउन पर्ने हो, त्यो कुराहरू परमेश्वरले तपाईँ र मलाई बोल्नलाई सहायता गर्नुहुन्छ दोस्रोमा। अनि तेस्रोमा उहाँले हामीलाई बोल्न पनि सिकाउनुहुन्छ। पवित्र आत्मा परमेश्वरले हामीलाई बोल्न पनि सिकाउनुहुन्छ। उहाँले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। येशू ख्रीष्टले हाम्रो निम्ति मध्यस्थ गर्नुभए चाहिँ पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, हामीलाई अर्ती दिनुहुन्छ, हामीलाई गाली गर्नुहुन्छ। यदि हामीले बोल्दा बोल्दा बिग्रेको छ भने हामीलाई उहाँले सच्याउनुहुन्छ, उहाँले हामीलाई धार्मिकताको तालिम पनि दिनुहुन्छ प्रियहरू। अनि तपाईँ र मेरो निम्ति आज बिहान परमेश्वरले राख्नुभएको आशिष यही हो। पहिलोमा तपाईँ र म जानु पर्यो, दोस्रोमा उहाँले तपाईँ र मलाई वचन बोल्न सिकाउनु हुनेछ, अनि तेस्रोमा तपाईँ र मैले चाहिँ परमेश्वरको वचन बोल्न सिक्नु पर्यो। पहिलोमा तपाईँ र मैले परमेश्वरमा जान सिक्नु पर्यो। उहाँले जहाँ जा भन्नुहुन्छ, जुन ठाउँमा जा भन्नुहुन्छ हामी जान सक्नु पर्यो, जानुलाई राजी हुनु पर्यो पहिलोमा। दोस्रोमा परमेश्वरले वचन बोल्नलाई अनि उहाँको के कुरा, उहाँको मुख्य सन्देशहरू बोल्नलाई हामीलाई सहायता गर्नुहुन्छ भन्ने प्रतिज्ञा उहाँले मोशालाई गर्नुभएको छ र आज तपाईँ र मलाई पनि गर्नुभएको छ। अनि अन्तिममा उहाँले त्यो गरिसकेको प्रतिज्ञालाई चाहिँ हामीलाई फेरि पनि बोल्नलाई सिकाउनुहुन्छ भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। अब 13 पदमा आएर हेर्नेछौँ के भएको छ। तर मोशाले भने, हे प्रभु, बिन्ती छ अरू कसैलाई नै पठाउनुहोस्। अनि यहाँ मोशाले परमप्रभु परमेश्वरले मोशालाई धेरै उत्साह दिनुभएको छ प्रियहरू, धेरै हौसला दिनुभएको छ। अनि सबै कुरा दिँदा पनि त्यहाँनिर मोशा अझ हच्किएको हामी देख्छौँ। अनि मोशा एकदम डराएको हामी देख्न सक्दछौँ प्रियहरू। तर अब परमेश्वरले के गर्नुहुन्छ हेर्नुहोस् 14 पदमा, तब परमप्रभुको क्रोध मोशामाथि उठ्यो र उहाँले भन्नुभयो, के लेबी हारुन तेरो दाजु छैन र? अब परमप्रभु परमेश्वरले भन्नुभएको छ, मोशा, मैले तिमीलाई चलाउन चाहेको थिएँ तर तिमी चलेनौ, तिमीले मेरो बोलावटलाई आज्ञाकारिताको रूपमा स्वीकारेनौ। अब म तिम्रो सट्टामा तिम्रो दाजु हारुनलाई चलाउनेछु। अनि हारुन चाहिँ मोशाको दाजु थियो भन्ने कुरा थाहा गर्छ भने हारुन चाहिँ लेबी कुलबाट आएको पुजारी थियो, ऊ चाहिँ प्रधान पुजारी थियो भन्ने कुरा थाहा गर्न सक्छौँ। अब परमेश्वरले त्यहाँ के भन्नुभएको छ, के लेबी हारुन तेरो दाजु छैन र भनेर त्यहाँनिर बताएको हामी देख्छौँ 4 अध्यायको 14 पदमा। त्यो तँलाई भेट्न आउँदैछ र तँलाई देखेर त्यो खुसी हुनेछ भनेर परमेश्वरले त्यहाँ बताउनु भएको हामी देख्छौँ। अब 15 पदमा जाउँ हामी विशेष गरी। त्यसै गरी त्यसैसँग कुरा गर र त्यसले भन्नुपर्ने कुरा तैँले बता र म तिमीहरू दुवैसँग हुनेछु र तिमीहरूले के गर्नुपर्ने हो सो बताउनेछु। अब परमेश्वरले फेरि यहाँनिर आफ्नो अर्को प्रतिज्ञा पनि गर्नुभएको छ। अब मोशा एकदम निराश छ प्रियहरू। अब हारुनलाई त्यहाँनिर बता, मैले के भन्न पर्ने हो म तँलाई बताउँछु, तैँले अनि हारुनलाई बताइदिए, तँ चाहिँ हारुनको निम्ति एउटा वक्ता हुनेछ, जसरी म तेरो निम्ति वक्ता भएँ तँ पनि हारुनको निम्ति त्यसरी वक्ता हुनेछस्, तँ चाहिँ अनि हारुनलाई मैले जे भन्नुपर्ने कुरा हो म तँलाई भन्छु, तैँले हारुनलाई बता भनेर परमेश्वरले त्यहाँ भन्नुभएको छ। अनि परमेश्वरले के भन्नुभएको छ अनि त्यहाँ प्रतिज्ञा गर्नुभएको छ, म चाहिँ तिमीहरू दुवैसँग हुनेछु, तिमीहरू चाहिँ नडराऊ, तिमीहरू चाहिँ जाऊ, तिमीहरू चाहिँ बोल, तिमीहरू चाहिँ मैले भनेको कुरा गर भनेर भन्न खोजेको परमेश्वरले यहाँ। अनि हामी देख्न सक्छौँ। अनि तिमीहरूले के गर्नुपर्ने हो सो बताउनेछु। अनि परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरूले त्यहाँ के गर्नुपर्ने हो, फारोको विरुद्ध गएर तिमीहरूले के गर्नुपर्ने हो, त्यो मिश्री जातिहरूलाई गएर तिमीहरूले के भन्नुपर्ने हो, म तिमीहरूलाई बताउने छु भनेर भन्नुभएको छ प्रियहरू। अब 16 पदमा जाउँ, त्यो चाहिँ तेरो निम्ति मानिसहरूसित बोल्नेछ। अब हारुन चाहिँ मानिसहरूको निम्ति विशेष बोल्नेछ भन्ने कुरा परमेश्वरले गर्नुभएको छ। र तेरो मुख चाहिँ हुनेछ भनेको मतलब मोसाले नबोलेपछि हारुनले बोलेपछि नि मोसाको मुख पात्र भएर त्यहाँ हारुन त्यहाँनिर उपस्थितिबाट बोल्नेछ भनेर परमेश्वरले भन्नुभएको छ। र तँ चाहिँ त्यसको निम्ति ईश्वर तुल्य हुनेछस् भनेको मतलब तिमी चाहिँ वक्ता हुनेछस्, तँ चाहिँ वक्ता हुनेछस्, तेरो हारुन चाहिँ तेरो प्रवक्ता हुनेछ भन्ने कुरा त्यहाँनिर गरेको हामी देख्न सक्दछौँ। र 17 पदमा आएर हामी हेर्नेछौँ, तर यो लट्ठी तेरो हातैमा लैजा, त्यसद्वारा तैँले आश्चर्यपूर्ण चिन्हहरू गर्नेछस्। अनि परमेश्वरले फेरि पनि त्यहाँ मोशालाई त्यहाँ अन्तिम क्षमा दिएको हामी देख्न सक्छौँ। अनि त्यो लट्ठी चाहिँ तैँले लैजा, त्यो लट्ठीद्वारा नै तैँले त्यहाँ आश्चर्य कर्महरू गर्नुपर्नेछ, तैँले त्यहाँ आश्चर्यपूर्ण चिन्हहरू गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ परमेश्वरले त्यो मोशालाई बताएका हामी देख्न सक्छौँ प्रियहरू। अब परमेश्वरले यो वचन पढाइमा आशिष दिनुभएको होस्, वचनद्वारा आशिष दिनुभएको होस्। आउनुहोस्, म तपाईँलाई यसै सम्बन्धी मेरो एउटा छोटो जीवन गवाई बताउन चाहन्छु। अनि मैले त्यही प्रभु येशूलाई 2069 सालमा ग्रहण गरेको हुँ। मलाई संसारका मानिसहरूले भगवान बुद्धको चौथो अवतारको रूपमा लिन्थ्यो। मैले 6 महिनासम्म खानाहरू खाएन प्रियहरू। अनि मलाई त्यो अन्धकारको शक्तिले यतिसम्म रुमालेको थियो कि मेरो आफन्त, मेरो इष्टमित्र को हो मैले कहिले पनि चिन्ने कोसिस गरिनँ, मलाई त्यो पनि थाहा थिएन। अनि मैले घरबाट बाहिर 1 वर्षसम्म मैले निस्किनँ। अनि म एकदम बोल्नलाई पहिला परमेश्वर नपाउँदा म एकदम भकभकाउने मान्छे। अनि कसैले रवि तेरो नाम के भन्दा मैले र र रवि भनेर धेरै बेर लाउँथ्यो भन्नलाई, धेरै समय लाउँथ्यो। कसैले के खाइस् भन्दा मैले भा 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 भनेर यसरी भन्ने गर्दथेँ प्रियहरू। मलाई धेरै गाह्रो हुन्थ्यो। जब मैले क्रिस्टलाई पाएँ अनि जब म भर्खर विश्वासमा अघि हिँड्दै थिएँ, मलाई क्रिस्ट भन्ने बारेमा थाहा थिएन, मलाई गरन भन्ने कुरा थाहा थिएन, मलाई गवाई साक्षी भन्ने कुरा थाहा थिएन। अनि म पहिला धेरै काम गर्थेँ प्रियहरू। मैले 17-18 घन्टा काम गर्थेँ नेपालमा, एउटा होटलमा काम गर्थेँ। मलाई राम्रो स्यालेरी दिँदैन थियो, मलाई धेरै अन्याय गर्दथे, अत्याचार गर्दथे, धेरै पेल्दथे। तर पनि म त्यो सबै कुरा सहेर आफ्नो कामहरू गरिरहेको थिएँ। मलाई एकदम डर लाग्थ्यो बोल्नलाई, मलाई अरूसँग अगाडि पढ्न एकदम डर लाग्थ्यो, थरथर थरथर काम्ने मेरो बानी थिएँ। अनि मेरो साथीहरूले भन्यो कि अब हामी विदेश जानुपर्छ, नेपाल बसेर काम छैन, अब हामी जाउँ भन्यो। अब हामीले सुरुमा ठुल्ठुलो देशहरू ट्राई गऱ्यौँ, काहीँ पनि भएन। पछि मैले दुबई ट्राई गरेँ, दुबईमा मेरो इन्टरभ्यूमा मैले अड्केर भयो भने मैले त्यहाँनिर बोलेँ, मलाई इन्टरभ्यूमा पास गर्यो। मेरो हप्ता दिनमा भिसा आउने कुराहरू थियो। अनि मेरो मण्डलीमा चाहिँ क्रिसमसको बेला समय आउँदै थियो। अनि भन्दै थियो कि अब जवानहरूले कार्यक्रम गर्नुपर्छ, नयाँ नयाँ जवानहरूलाई ल्याएर क्रिस्टको बारेमा सुसमाचार सुनाउनुपर्छ भन्नुभयो भने रवि, अनि मलाई मेरो जवान लिडरले भन्नुभयो कि रवि, विशेष गरी तिमीले गवाई बाँड्नुपर्छ, तिम्रो गवाई परमेश्वरले अचम्म र उदेकको बनाउनु भएको छ भाइ, तिमीले जसरी पनि गवाई बोल्नुपर्छ भन्नुभयो। मैले सोधेँ गवाई के हो, साक्षी के हो, मलाई केही पनि थाहा छैन, कसरी बोल्नुपर्छ भन्दा उहाँले मलाई 3वटा कुरा दिनुभयो। अनि 3 मिनटमा तिमी बोल्नुपर्छ भनेर भन्नुभयो। उहाँले तिमी पहिला कस्तो थियो येशू नपाउँदा, अनि येशू पाएपछि कस्तो भयो र अहिले हाल तिमी कस्तो छौ भन्ने कुरा बताऊ 3 मिनटमा भन्नुभयो। अब म जस्तो बोल्नै नसक्ने मान्छेले प्रियहरू कसरी बोल्ने त्यो बेलामा? म जस्तो झन् भकभकाउने, डर लाग्ने, माइकसँग थरथर थरथर काम्ने मान्छेले मैले कसरी बोल्ने? मलाई एकदम डर लाग्थ्यो। मलाई माइकमा दिएर प्र्याक्टिस गर्नलाई म त झन् डराएर म त थरथर थरथर काम्न थालेँ, निराश हुन थालेँ, नर्भस हुन थालेँ। अनि मलाई जवान अगुवाले के भने, तिमीले गवाई बोल्न सक्दैनौ भने नबोल, बरु तिम्रो सट्टामा कसैलाई बोल्न दिन्छु भन्नुभयो। मैले भने होइन, म अब हप्ता दिनमा दुबई जाँदैछु, मेरो भिसा अब आउँछ, म जसरी जानुपर्छ, परमेश्वरले मलाई भन्नुभएको छ तैँले गवाई बोल्नुपर्छ भन्नुभएको छ, म जसरी पनि बोल्नेछु भने। अनि उहाँले के भन्नुभयो भने तिमी आज गएर ऐनामा प्र्याक्टिस गर, अनि तिम्रो 2 दिन समय छ, 2 दिन पछाडि आएर गवाई बाँड भन्नुभयो। अनि मैले के भने, अनि मैले मेरो निर्णय गरेँ कि, मैले के निर्णय गरेँ भने, अनि मैले निर्णय गरेँ कि साँच्चै परमेश्वर तपाईँले मलाई प्रेम गर्नुहुन्छ भने तपाईँले मलाई बोल्न सिकाउनुहोस्, साँच्चै परमेश्वर तपाईँ मेरो निम्ति मारिनु भएको छ भने म जस्तो भकभकेलाई बोल्न सिकाउनुहोस्, म जस्तो डर छिरालाई तपाईँले चलाउनुहोस् प्रभु भनेर मैले मनमा नै प्रार्थना गर्न थालेँ। म घर आएँ, मैले ऐनामा हेरेर कुनै पनि प्र्याक्टिस गरिनँ। अनि मैले प्रस्थान 4 अध्यायको 10 पद मलाई मेरो घरेलु सङ्गतिको अगुवाले भन्नुभएको थियो, मोसालाई त परमेश्वरले बोल्न सिकायो भने तिमीलाई पनि बोल्न सिकाउँछ, तिमीले प्रार्थना गर, विश्वास गर भन्ने कुरा उहाँले गर्नुभएको थियो। म त्यही दिन घरेलु सङ्गति जाने मौका पाएको थिएँ। अनि मैले सोद्धाफेरि त्यो वचनहरू भन्नुभएको थियो, प्रस्थान 4 अध्याय भन्नुभयो। अनि त्यसरी मैले खोज्दै गएँ, प्रस्थान 4 अध्यायको 10 पदमा भेटाएँ। अनि मैले भने, प्रभु तपाईँले साँच्चै मलाई प्रेम गर्नुहुन्छ भने मोसालाई चाहिँ मलाई बोल्न सिकाउनुहोस्, म त्यो गवाई र साक्षी जसरी पनि बाँड्नेछु प्रभु, म भकभकाएर बोलेर हुन्छ कि म थरथर कामेर हुन्छ, म बोल्नेछु भनेर म गएँ। अनि गएपछि त्यहाँनिर गवाई बाँड्ने समय आयो, मलाई धेरै डर लाग्यो प्रियहरू, मलाई एकदम भित्रदेखि मेरो हृदय थरथर थरथर काम्न थाल्यो। अनि मलाई बोलायो, अनि मैले माइक समातेँ। माइक समात्दा पहिला सुरुमा मलाई एकदम डर लाग्यो, म एकदम कामे जस्तो भयो। अनि मैले प्रार्थना गर्न थालेँ मनमा एकछिन आँखा चिम्लेर, प्रभु तपाईँ साँच्ची नै मेरो प्रभु हुनुहुन्छ भने, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भने आज यत्रो जवानहरूको बिचमा मलाई बोल्न सिकाउनुहोस्, मेरो बेइज्जत नगरिदिनुहोस् प्रभु, मलाई सहायता गर्नुहोस्, म जस्तो भकभकाएर तपाईँले चलाउनुहोस्, मलाई बोल्नै आउँदैन प्रभु भने। र मैले त्यसपछि घर टङ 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 लाएर आफ्नो गवाईहरू सबै बाँडेँ प्रियहरू। मेरो एउटा अन्तिम नाम मात्रै मैले भनेन छ।
अनि त्यसपछि मलाई सबैले ताली बजाउनु भयो। अनि त्यही दिनदेखि लिएर आज परमेश्वरको सेवकाईमा अनि परमेश्वरको जनहरूबाट चाहिँ म तिरस्कृत हुनु परेको छैन प्रियहरू। अनि मेरो गवाई यही हो, म तपाईँलाई उत्साह दिन चाहन्छु। मस्त बोल्न नसक्नेलाई त परमेश्वरले बोल्न सिकाउनु भयो भने तपाईँहरू त मभन्दा पनि अति धेरै राम्रो बोल्नुहुन्छ, मभन्दा पनि तपाईँ झन् छिटो छरितो हुनुहुन्छ। म त शरीरमा पनि कमजोर छु प्रियहरू, तपाईँ त शरीरमा कमजोर पनि हुनुहुन्न। मेरो त कानको अपरेसन भएको छ, ढाडको अपरेसन भएको छ, मेरो त सम्पूर्ण शरीरहरूले अहिले काम गर्न नसक्ने अवस्था छ। म निरन्तर कन्टिन्यू बस्न पनि सक्दिनँ, उभिन पनि सक्दिनँ, म हिँडेको हिँडै गर्नुपर्छ। मलाई एकदम गाह्रो हुन्छ मेरो ढाडको समस्याले गर्दा। तर पनि परमेश्वरले यी दिनमा धेरै आशिषहरू दिनुभएको छ। मैले जतिलाई उत्साह दिएको छु, जतिलाई हौसला दिएको छु, परमेश्वरले आफ्नो कार्यहरू गर्नुभएको छ। ती कार्य कसरी गर्नुभयो भन्दा म राम्रो भएर होइन प्रियहरू, म धर्मी भएर होइन प्रियहरू, म भन्दछु म तपाईँहरूभन्दा पनि नराम्रो छु, म तपाईँभन्दा पनि खत्तम छु, म तपाईँभन्दा पनि लाचार छु, म तपाईँभन्दा पनि विरक्त भएको मान्छे हो, म त केही पनि गर्न सक्दिनँ। तर मलाई यति थाहा छ, म जे गर्दछु क्रिस्टको निम्ति गर्दछु, म जे गर्दछु क्रिस्टको अनुग्रहले गर्दछु, म जे गर्दछु क्रिस्टको प्रेमले गर्दछु प्रियहरू। अनि तपाईँलाई यही उत्साहलाई हौसला दिन चाहन्छु, यदि तपाईँको जीवनमा परमेश्वरको आशिष चाहनुहुन्छ, परमेश्वरको तपाईँको जीवनमा प्रशस्त मात्रामा तपाईँले परमेश्वरको आशिष चाहनुहुन्छ, अनि तपाईँ परमेश्वरको विश्वासमा बढ्न चाहनुहुन्छ, अनि तपाईँ परमेश्वरको प्रार्थनाको उत्तरहरू चाँडै आएको चाहनुहुन्छ भने तपाईँले दुईवटा कुरा गर्नुपर्छ प्रियहरू। पहिलोमा परमेश्वरको डर र भयमा जिउन सिक्नुहोस्, अनि दोस्रोमा परमेश्वरको वचनमा दैनिक रूपमा तपाईँ आज्ञाकारी हुन सिक्नुहोस् प्रियहरू। यी दुईवटा कुरा गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले धेरै आशिष दिनुहुनेछ, धेरै अनुग्रह गर्नुहुनेछ। अनि तपाईँलाई एउटा अब्राहमलाई परमेश्वरले आशिषको मूल बनाउनु भयो चाहिँ, क्रिस्ट येशूलाई आशिषको मूल बनाउनु भयो चाहिँ, तपाईँ पनि अवश्य पनि क्रिस्ट येशूको आशिषको मूल तपाईँ हुनुहुनेछ प्रियहरू। तपाईँलाई यही मेरो जीवन गवाईद्वारा उत्साह दिन चाहन्छु। परमप्रभुसँग बोल्नुहोस्, बातचित गर्नुहोस्, दैनिक परमेश्वरसँग समय बिताउनुहोस्, बाइबल पढ्नुहोस्, समय हुँदा अरूलाई उत्साह दिनुहोस्, हौसला दिनुहोस्, अरूको निम्ति सान्त्वना भइदिनुहोस्, अरूको निम्ति एउटा विश्वासको पात्र भइदिनुहोस् अनि विश्वास साथ प्रार्थना गर्नुहोस्। परमेश्वरले भन्नुहुन्छ विश्वास गरेर तिमीहरूले जे माग्छौ तिमीहरूले त्यो पाउनेछौ भन्नुहुन्छ। आज हामीले शङ्का गर्न माग्छौँ भने आज हामीले केही पनि पाउँदैनौँ प्रियहरू। आज हामीले विश्वास गरी हामीले क्रिस्टमा उहाँको यो दुईवटा कुरा, पहिला परमेश्वरको डर भयमा जिउनु पर्यो भनेको मतलब थर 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 काम्ने भनेको होइन। परमेश्वरलाई आदर गर्नुपर्ने कुरामा आदर गर्न सिक्नु पर्यो, परमेश्वरको प्रशंसा गर्नुपर्ने कुरामा प्रशंसा गर्न सिक्नु पर्यो, परमेश्वरलाई उच्चमा राख्नुपर्ने कुरामा उच्चमा राख्नु पर्यो, परमेश्वरको महिमा चाहिँ तपाईँले दिनौँ गर्न सिक्नु पर्यो प्रियहरू। परमेश्वरको वचन पढ्नेदेखि लिएर परमेश्वरको गवाही र साक्षी हुनेदेखि लिएर सबै कुरा तपाईँले गर्नु पर्यो। अनि दोस्रोमा परमेश्वरको वचनमा आज्ञाकारी हुनु पर्यो। वचनले के भन्दछ? तैँले तेरो छिमेकीलाई छिमेकी विरुद्ध पाप नगर भनेको छ भने तपाईँले पाप गर्नु भएन, तपाईँले प्रेम गर्नु पर्यो। अनि तपाईँहरूलाई धेरै परमेश्वरले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। यसरी धैर्यताका साथ प्रस्थान 4 अध्यायबाट आशिष पाउनु भएको छ भने म विश्वास गर्दछौँ। मेरो गवाईबाट पनि तपाईँले के कुरा सिक्नुभएको छ भनेर म तपाईँलाई बताउन चाहन्छु। फेरि पनि प्रार्थना गरिदिनुहोस्। अब अहिले एकछिनमा प्रस्थान 5 अध्यायको मैले वचन बोल्न पर्नेछ, त्यसको लागि म तयारी गर्दैछु र मैले तयारी गरी पनि कति मैले गरी पनि सकेको छु। अनि तपाईँहरूलाई चाहिँ म त्यसको सानो एउटा फेसबुकको स्ट्याटसमा परमेश्वरले तपाईँको निम्ति प्रतिज्ञा के राख्नुभएको छ अनि त्यो कुराहरू म तपाईँलाई त्यहाँनिर म तपाईँलाई लेखेर छोड्नेछु। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ अनि आजको लाइभलाई हामी छुटाउनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। हामीलाई तपाईँको वचनमा आज्ञाकारी हुन सिकाउनुहोस्, तपाईँको वचनमा हामीले हिँड्न सिकाउनुहोस्, तपाईँको डर र भयमा जिउन सिकाउनुहोस् प्रभु। अनि हामी प्रार्थना गर्दछौँ प्रभु, हामीले तपाईँले जहाँ भन्ने ठाउँमा हामी जान सकौँ, तपाईँले बोल्नलाई हामीले सहायता गर्नुहोस्, तपाईँले हामीलाई बोल्न सिकाउनुहोस् भन्ने प्रार्थना गर्छौँ। जसले सुन्नुभएको छ प्रभु, उहाँलाई तपाईँले सिकाउनुहोस्, अनुग्रह गर्नुहोस्, निगाह गर्नुहोस् प्रार्थना गर्छौँ। जति तपाईँ परमेश्वरलाई विश्वास गर्नुभएको छैन उहाँको हृदयमा पनि अहिलेदेखि नै तपाईँले काम गरिदिनुहोस्। तपाईँ नै प्रभु र मुक्तिदाता हो भन्ने कुरा जान्न सकेको होस्। सबै कुराको लागि धन्यवाद प्रभु। तपाईँ मसँग रहिदिनुहोस्, उहाँसँग रहिदिनुहोस्। सबै बिन्ती अनि आशिष क्रिस्ट मुक्तिदाता तपाईँको नाममा, आमेन। सबैलाई येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। हस् त, धेरै धेरै धन्यवाद।